नेपालको संविधान 2072 जारी भएपछि सबैभन्दा लामो समय प्रधानमन्त्रीको कुर्सीमा बस्ने नेता हुन् केपी शर्मा ओली। कुल 1542 दिन अर्थात् झन्डै 4 वर्ष 2 महिना 20 दिन प्रधानमन्त्रीको कुर्सीमा बसे। यो केवल समयको आँकडा होइन, यो शक्ति, निर्णय, विवाद र राजनीतिक उतार चढावको इतिहास पनि हो। तर विडम्बना अहिले देखिन्छ। पछिल्लो समय नेपाली राजनीतिको सर्वाधिक आलोचनाको घेरामा उनै केपी ओली छन्। ओली विरुद्ध अहिले लगभग सबै दल, सबै धार, सबै वैकल्पिक आवाज एक ठाउँमा उभिएको जस्तो देखिन्छ। विगतका सङ्कटमा आफूलाई कमब्याक गर्ने नेता साबित गरेका ओली यो पटकको चुनावी मैदानमा के गर्लान्? यदि उनी हार्छन् भने आगामी 5 वर्षको राजनीति कता मोडिन्छ? यदि जित्छन् भने उनी अझ शक्तिशाली बन्छन्? आजको न्युज डिकोड यसैमा केन्द्रित छ।
एमाले के गर्यो भन्दा जवाब दिन सक्ने, यस ठाउँको लागि एमाले के गर्यो भन्दा जवाब दिन सक्ने पार्टी नेकपा एमाले एक्लै हो। देशको कुनै कुनामा जानु, कुनै कुनामा गएर नेकपा एमाले यस ठाउँका लागि के गर्यो भनेर कसैले सोध्छ भने एमाले जवाब दिन सक्छ।
आजको नेपाली राजनीति हेर्दा केपी शर्मा ओली एउटा अनौठो विरोधाभास पात्र देखिन्छन्। एकातिर उनी संविधान जारीपछि सबैभन्दा धेरै लामो समय सत्तामा बसेका नेता हुन्, अर्कोतिर अहिले उनी आलोचनाको प्रमुख घेरामा छन्। 2079को प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमाले 78 सिट जितेको थियो, 44 प्रत्यक्ष, 34 समानुपातिकतर्फ। पाँच दलीय गठबन्धनको बीचमा पनि एमाले समानुपातिकतर्फ देशकै पहिलो दल बन्न पुगेको थियो। यसले देखाएको थियो कि ओलीको व्यक्तिगत नेतृत्व र पार्टी संरचना अझै मजबुत छ भनेर। झापा 5 जस्तो निर्वाचन क्षेत्रमा 15-20 हजार मतान्तरले जित्नुले आधारभूत मत संरचना अझै कायम थियो भन्ने प्रमाणित गरेको थियो। तर केवल सङ्गठन मात्र पर्याप्त छैन। अहिले मतदाता संरचना बदलिँदैछ। 18देखि 40 वर्ष उमेर समूहका मतदाता उल्लेख्य रूपमा बढेका छन्, जसले वैचारिक ध्रुवीकरणभन्दा बढी रोजगारी, सुशासन, पारदर्शिता र संस्थागत सुधार खोजिरहेको देखिन्छ। सामाजिक सञ्जाल र डिजिटल प्लेटफर्मले यो पुस्तालाई सक्रिय र आवाजिलो बनाएको छ। यही युवा शक्ति अहिलेको सडक र राजनीतिमा निर्णायक देखिन्छ। काठमाडौँ महानगरपालिकाको 2079को निर्वाचनले परम्परागत दलप्रति असन्तुष्टि कति गहिरो छ भन्ने प्रष्टै देखाएको थियो। बालेन्द्र शाहले करिब 61 हजार मत ल्याएर स्थापित दलका उम्मेद्वारलाई पछि पारे। त्यो परिणामले स्वतन्त्र नेतृत्व र वैकल्पिक राजनीतिक भाष्यलाई राष्ट्रिय बहसमा तान्यो। महानगर र सङ्घीय सरकारबीच देखिएको तनाव, प्रशासनिक असहमति र सार्वजनिक अभिव्यक्तिले ओली र बालेनको सम्बन्धलाई खुल्ला राजनीतिक प्रतिस्पर्धामा बदल्यो। जेनजी आन्दोलनपछिको सामाजिक ऊर्जा र वैकल्पिक नेतृत्वको खोजीले यो दृश्य अझ प्रतीकात्मक बनाएको देखिन्छ। पुरानो शक्ति संरचना र नयाँ पुस्ताको शैली नै यो पटक राजनीतिक टक्कर बनेको देखिन्छ। नेपाली कङ्ग्रेसभित्र पनि परिवर्तनको सन्देश देखिन्छ। गगन थापा जस्ता नेताहरूले पार्टीलाई आत्मालोचना र पुनर्संरचनाको मार्गमा अघि बढाए। 2079मा कङ्ग्रेस 89 सिटसहित पहिलो दल बनेको थियो। यसको अर्थ यदि कङ्ग्रेसले युवा मतदातालाई आकर्षित गर्ने रणनीति सफल बनायो भने प्रत्यक्ष निर्वाचन क्षेत्रमा सिधा चुनौती खडा हुन सक्छ। वाम ध्रुवीकरणभित्रको विभाजन पनि निर्णायक छ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको माओवादी केन्द्रले 2079मा 32 सिट जितेको थियो। एमाले माओवादी एकता विघटनपछि वाम मत विभाजित छ। प्रत्यक्ष निर्वाचन प्रणालीमा 3 देखि 5% मतको स्थानान्तरणले परिणाममा प्रभाव पार्न सक्छ। यसैले वाम मत एकीकृत हुन्छ कि विभाजित रहन्छ भन्ने प्रश्न महत्त्वपूर्ण छ। भूराजनीतिक सन्दर्भ पनि यहाँ महत्त्वपूर्ण नै देखिन्छ। अघिल्लो कार्यकालमा सीमा विवाद, नक्सा प्रकरण र वैदेशिक सहयोग सम्बन्धी बहसले ओलीको छविलाई अन्तर्राष्ट्रिय वृत्तमा जटिल बनाएको देखिन्थ्यो। वर्तमान सन्दर्भमा बाह्य साझेदारहरूले नेपालमा स्थिर र पूर्वानुमान योग्य सरकार चाहन्छन् भन्ने सामान्य गणित देखिन्छ। तर नेपालमा निर्णय संस्थागत ढाँचाले निर्देशित हुने भएकाले व्यक्तिगत हार जितले पूर्ण दिशा परिवर्तन गर्दैन। समग्र चित्र यस प्रकार देखिन्छ। ओलीको हार चाहने शक्ति कुनै एक व्यक्ति वा दलमा सीमित छैनन्। यो बहुस्तरीय राजनीतिक ध्रुवीकरण हो। विपक्षी दलहरूको रणनीतिक एकता, वाम ध्रुवीकरण विभाजन र सामाजिक सञ्जालबाट उठेको वैकल्पिक विमर्श। तर अर्कोतिर एमालेको सङ्गठित संरचना, अनुशासित क्याडर र स्थिर मत आधार उत्तिकै बलियो छ। अब प्रश्न यही छ, सङ्गठनको बलले सडकको असन्तुष्टिलाई परास्त गर्छ कि बदलिएको जनमतले स्थापित संरचनालाई चुनौती दिन्छ? यही द्वन्द्व नै आजको राजनीतिक क्षितिजको सबैभन्दा रोचक र निर्णायक दृश्य हो। यदि केपी शर्मा ओलीले झापा 5बाट हार्छन् भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रोजेक्सन गरेका बालेन्द्र शाह प्रधानमन्त्रीको पहिलो दावेदार बन्नेछन्। तर उनको प्रधानमन्त्री बन्ने स्थिति केवल व्यक्तिगत विजय वा हारमा निर्भर हुँदैन। यो सवाल पार्टीले एकल बहुमत ल्याउँछ वा गठबन्धन सरकार बन्छ भन्नेमा आधारित छ। नेपालको राजनीतिक सत्ता समीकरणमा पाँचवटा सम्भावित अवस्था प्रष्टै रूपमा देखिन्छ, जसले सत्ताको समीकरण र सङ्गठनात्मक बलको असर देखाउँछ। पहिलो अवस्था, यदि ओलीले चुनाव जिते र पार्टी पनि पहिलो दल बन्यो भने उनी व्यक्तिगत रूपमा शक्तिशाली रहन्छन्। प्रधानमन्त्रीको कुर्सीमा बस्ने, सरकार सञ्चालन गर्ने र सङ्गठनात्मक बल प्रयोग गर्ने अवसर उनीसँग पक्कै रहनेछ। पार्टीको क्याडर संरचना, अनुशासन र स्थिर मत आधारले सरकार सञ्चालनलाई सहज बनाउनेछ। दोस्रो अवस्था, यदि ओलीले हारे तर पार्टी पहिलो रह्यो भने उनी व्यक्तिगत रूपमा पराजित भए पनि पार्टीको सङ्गठनात्मक बलको आधारमा अझै प्रभावशाली रहनेछन्। उनले पार्टीको तर्फबाट मन्त्री पठाएर सरकारमा भाग लिन सक्छन् र बाँकी समयका लागि आफ्नो दलका जितेका सांसदलाई राजीनामा गराएर उपनिर्वाचन मार्फत संसदमा फर्कन सक्नेछन्। यो रणनीति विगतमा उपेन्द्र यादवले प्रयोग गरेको अभ्याससँग मेल खान्छ। तेस्रो अवस्था, यदि ओलीले झापा 5मा जित हासिल गरे तर पार्टी दोस्रो स्थानमा आयो भने उनी व्यक्तिगत रूपमा विजयी भए पनि पार्टीको स्थितिले सत्तामा पूर्ण नियन्त्रण दिन्न। ओलीले आफै प्रधानमन्त्री बन्न प्रयास गर्नेछन्, तर यदि प्रत्यक्ष रूपमा सफल भएनन् भने कङ्ग्रेस वा नेपाल कम्युनिस्ट पार्टीसँग सहकार्य गरेर सत्तामा सहभागी हुने रणनीति अपनाउन सक्छन्। यसले गठबन्धन समीकरणमा सक्रिय भूमिका निर्वाह गर्ने अवसर दिनेछ। चौथो अवस्था, यदि ओलीले झापामा हार्छन् र पार्टी दोस्रो हुन्छ भने उनी प्रतिपक्षमा बस्ने परिस्थिति बन्न सक्छ। पार्टीभित्र र बाहिरको दबाब, विरोध र सक्रिय निगरानी बढ्न सक्छ। सङ्गठनात्मक नियन्त्रण कमजोर हुन्छ र पार्टीभित्रको पुराना विरोधीहरू सक्रिय हुने सम्भावना बढ्छ। पाँचौं र सबैभन्दा जटिल अवस्था हो, यदि ओली झापा 5मा हार्छन् र पार्टी पनि तेस्रो दलको रूपमा खुम्चिने स्थिति आयो भने उनी पार्टीभित्रैबाट आक्रमणमा पर्नेछन्। पार्टीभित्र विरोध गरेको समूह शक्तिको रूपमा परिणत हुनेछ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले उनको विरोध गरिरहेकी छन्। नेता ईश्वर पोखरेलले विरोध गरेकै छन्। योगेश भट्टराईले विरोध गरिरहेकै छन्। गोकुल बास्कोटाले पनि विरोध गरिरहेकै छन्। यो विरोध गर्ने समूह अब एउटा सक्रिय शक्ति बनेर ओलीलाई पार्टीबाट बहिर्गमन गर्ने परिस्थिति सृजना नहोला भन्न सकिन्न। साथै पार्टी कमजोर भएको र ओलीले पनि चुनाव हार्ने स्थिति आउँदा नयाँ बन्ने सरकारले उनीमाथि भ्रष्टाचारसँग सम्बन्धित आरोप र उनीसँग जोडिएका विवादित फाइलहरू खोलेर अनुसन्धान अघि बढाउनेछ। गिरिबन्धु टी स्टेट, एतिओम्नी प्रकरण, बालुवाटार जग्गा प्रकरण जस्ता बहुविवादित फाइलहरू उजागर हुनेछन्। त्यस्तै जेनजी आन्दोलनको समयमा भएको घटनाहरूको अध्ययन गर्न गठित पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा बनेको आयोगले प्रतिवेदन ल्याउनेछ। नेपाली राजनीतिक संरचना र सत्तासँगको समीकरणका कारण उक्त प्रतिवेदनलाई सरकारले निर्मम ढङ्गले कार्यान्वयन गर्नेछ। यस प्रक्रियाले नेपाली राजनीतिक इतिहासमा ओली युगको अन्त्य गर्ने सङ्केत दिनेछ। अन्त्य मात्र होइन, राजनीतिक विश्लेषकहरूले उनको भविष्यमा जेल जीवनसम्म पुग्ने सम्भावनालाई पनि औँलाइरहेका छन्। पार्टीभित्र दबाव, बाह्य राजनीतिक हस्तक्षेप, विवादित फाइलहरू र सामाजिक दबावको मिश्रणले ओलीको राजनीतिक करियरलाई निर्णायक रूपमा प्रभाव पार्नेछ। समग्रमा झापा 5को नतिजा र पार्टीको राष्ट्रिय स्थिति मिलेर मात्र सत्ताको समीकरण तय गर्छ। ओलीको व्यक्तिगत जित वा हार मात्र पर्याप्त होइन। सङ्गठन, क्षेत्रीय प्रभाव, पार्टीभित्रको शक्ति समीकरण, विरोधी समूह र आयोगको प्रतिवेदनको मिश्रणले उनको राजनीतिक भविष्य र पार्टीको स्थिति दुवैलाई निर्णायक रूपमा प्रभावित गर्नेछ। यही बहुकोणीय र बहुस्तरीय समीकरणले नेपाली राजनीतिमा आगामी समयको नेतृत्वको दिशा निर्धारण गर्नेछ। हाल नेपालको राजनीतिक परिदृश्य पूर्ण रूपमा केपी शर्मा ओली र उनीसँग टक्कर लिइरहेका विभिन्न दलहरूको समीकरणमा केन्द्रित छ। ओली पार्टीभित्र विरोधको बावजुद पनि महाधिवेशनबाट अध्यक्ष बनेका छन् र आफ्नो सङ्गठनात्मक आधार अझै बलियो राखेका छन्। चुनावमा उनी व्यक्तिगत रूपमा प्रतिस्पर्धा गर्न पुगेका छैनन्, तर अरू सबै दलहरूले भावनात्मक रूपमा ओलीको विपक्षमा उभिएको जस्तो देखिन्छ। यसले सङ्केत के गर्छ भने मतदाताको सक्रियता र वैकल्पिक विमर्श ओलीको विपक्षमा केन्द्रित छ, तर प्रत्यक्ष रूपमा उनी अझै निर्णायक शक्ति नै हुन्। नेपालमा हिजोको दिनसम्म मतदाताको मनोविज्ञान हेर्दा मत फेर्ने संरचना कमै देखिन्थ्यो। युवा वर्ग र सामाजिक सञ्जाल सक्रिय भएर नेतृत्व, सुशासन, पारदर्शिता र संरचनागत सुधारमा केन्द्रित छन्। अहिले ग्रामीण र परम्परागत मत स्थिर देखिए पनि नयाँ पुस्ताको प्रभाव बढिरहेको छ। पछिल्ला विश्लेषणात्मक रिपोर्टहरूले देखाएका छन् कि चाहे ओलीले व्यक्तिगत रूपमा जित हासिल गरून् वा एमाले जित हासिल गरोस्, वर्तमान असङ्गठित समीकरण, गठबन्धनको अवस्था र युवादेखि नवयुवाको सक्रियतासँगै पार्टीलाई रक्षात्मक बनाउने अवस्था सृजना भएको छ। बाह्य भूराजनीतिक परिस्थितिले पनि नेपालको राजनीति प्रभावित भएको छ। विश्व राजनीतिमा स्थिरता, छिमेकी देशको चुनावी अनुभव र अन्तरिम सरकारको प्रभावले देखाएको छ कि नयाँ राजनीतिक नेतृत्वले खुला र सहज रूपमा काम गर्न कठिन छ। यसैले चाहे एमाले चुनाव जित्ने वा ओलीले वर्तमान बदलिएको राजनीतिक वातावरणमा नेकपा एमाले वा ओली व्यक्तिगत रूपमा सक्रिय भए पनि सङ्गठनात्मक रूपमा रक्षात्मक, सतर्क र चुनौतीपूर्ण स्थितिमा काम गर्न बाध्य हुने अवस्था देखिन्छ। समग्रमा हेर्दा नेपालमा राजनीति अब बहुध्रुवीय, बहुस्तरीय र अस्थिर समीकरणमा घुमिरहनेछ। नेतृत्व व्यक्तिगत रूपमा शक्तिशाली भए पनि गठबन्धन, युवा असन्तुष्टि, विपक्षी दलको सक्रियता र भूराजनीतिक दबावले पार्टीलाई रक्षात्मक बनाउनेछ। यसको अर्थ आगामी चुनाव र सत्ताको समीकरण स्थायित्वको रूपमा हेर्दा कम देखिने, प्रतिस्पर्धा तीव्र हुने र निर्णय प्रक्रिया जटिल रहने देखिन्छ। यसै सन्दर्भमा वर्तमान परिस्थितिले ओली र एमाले दुवैलाई रक्षात्मक रणनीति अपनाउन बाध्य बनाएको छ। यसले नेपाली राजनीतिको आगामी मार्गलाई अझ संवेदनशील र चुनौतीपूर्ण बनाउनेछ।